अब सुन्नु, आत्महत्या चाहिँ समस्याको समाधान होइन हो, होइन, शैतानको हतियार हो यो है। किन आत्महत्या चाहिँ भन्ने के भनेको अयुब किताब 14:5 पद अनुसार प्रत्येक मान्छेको मृत्युको सिमाना राखिदिएको छ होइन। तर उपदेश किताब 7 अध्यायको 17 पद अनुसार चाहिँ मान्छेहरू ज्यादै मूर्ख र ज्यादै दुष्ट हुँदाखेरि चाहिँ के गर्छ अरे, उनीहरू अकालमा मर्छ अरे, बिफोर the time भनेर त्यहाँ कुरा गरेछ। तिमीहरू किन अकालमा मर्छ, तिमीहरू ज्यादै मूर्ख र ज्यादै दुष्ट भएर किन अकालमा मर्छ भन्छ। भनेपछि आत्महत्या भनेको त अकालमा मर्ने होइन, काल नआइकन मर्ने, समय नआइकन मर्ने भनेको। अनि शैतानले फिजाएको यो जाल हो आत्महत्या चाहिँ है। अनि धेरैजना मान्छेहरूले सानो कुरा भए गएर झुन्डिदियो, सानो कुरा भए हाम फालिदियो, सानो कुरा आयो पोइजन खाइदियो, सानो कुरा भयो घिच्रो लेटिदियो है। समस्या समाधान भयो त? भयो होइन। आज हाम्रो पाल्देन दाईको घरमा परिस्थितिले घेरे अरे, आत्महत्या गरिदिनु भयो, परिस्थिति हटेर जान्छ। मेरो जीवनको कुरा, म क्लास 5मा हुँदाखेरि त्यति बेला सिबिएससी बोर्ड थियो नि, सिबिएससीको चाहिँ नि क्लास 5, क्लास 8 र क्लास 10मा के हुन्थ्यो, बोर्ड इक्जाम हुन्थ्यो। अहिले त क्लास 10मा मात्रै हुन्छ होइन। अनि त्यति बेला म क्लास 5मा पढ्दै गर्दाखेरि सबै सरहरूले के मलाई स्कुलमा क्लासको उसहरूले पनि अब अलिक ज्ञानीमा मेरो पनि नाम आउँथ्यो। अनि मेरो चाहिँ खाता कहिले पनि उयसमा हुँदैन, मेरो झोलामा हुँदैन थियो, सबैकोमा डुल्थ्यो। किन अरू त एब्सेन्ट बस्ने, स्कुल नआउनेहरू थियो, म त जहिले सुकै स्कुल जाने कि कहिले एब्सेन्ट भएन जस्तो। एक दिन मात्रै एब्सेन्ट भएको त्यो रेकर्ड आयो कि मेरो क्लास 9मा हुँदाखेरि। गर्दा त्यस्तो ज्ञानी केटा सबले भन्थे यसले त्यहाँबाट नाक राख्छ भन्थे। अब मलाई गजक्क, अब नाक राख्ने मान्छे त गजक्कै हुनु पऱ्यो नि त होइन, अलिकति कुखुरे छातीमा यसरी हिँड्नु पऱ्यो नि त अब है, नाक राख्छ भन्दै थियो कि। बोर्ड इक्जाम भयो, 2 महिना बादमा रिपोर्ट आयो, नाक राख्ने मान्छे त फेल भएछ। आहा, त्यो क्लास 5मा हुँदा म कति वर्षको थिएँ होला हौ अब होइन, त्यस्तै 12-13 वर्षको त थिएँ कि सायद है। यो फेल भएको अनुहार देखाउनुभन्दा म झुन्डेर मरिदिन्छु भन्ने त्यो फिलिङ आएको, मलाई भावना आएको। अनि यो कम्मरमा आज पेटी लाग्छ मैले नि, त्यति बेला नाम्लो बेरेर नि जङ्गलतिर गएको छु क्या म। तपाईँहरूलाई जहाँ त्यस्तो सिकाएको चाहिँ होइन है, फेरि मेरो जीवन भएको घटना तपाईँको। जङ्गलमा गएर झ्याम्म परेको रूपको हेर्छु अनि म झुन्डेर मर्छु। म मरिसकेपछि मेरो लासहरू पनि कसले नपाओस्, साथीहरूले नदेखोस्। यस्तो फेल भएको अनुहार के देखाउने र कति लाज भयो मलाई आज भनेर म जङ्गलतिर मर्नु गएको क्या। झन् तपाईँहरूसँग भेट हुनु थिएछ, यसरी सेवा गर्नु थिएछ है, झ्याममा परेको रूप भेटिनुहोस् है मैले। बेलुकी तेल कस्तो फेल भएको अनुहार है लिएर हस्टेलमा आएँ म है। त्यो चोट बिस्तारै बिस्तारै हट्दै गयो। यो फेरि क्लास 5मै पढेँ, अर्को पालि त सफलता भयो नि त, क्लास 6 पुगेँ। त्यति बेला म मरेको भए, झुन्डेर मरेको भए, बोर्ड इक्जाम बोर्डले मलाई ए देवेन्द्र त झुन्डेर मर्नु आँटेको छ, मऱ्यो हौ, अब पास बनाइदिउँ भने रिजल्ट पास हुन्थ्यो मेरो? हुन्थ्यो? हुँदैन थियो नि। त्यसै कारण आत्महत्या चाहिँ समस्याको समाधान होइन